Hey everyone. So अहिलेसम्म हामीले चाहिँ मन अथवा रियाक्ट युज गरेर एउटा कम्पोनेन्ट कसरी बनाउँछन् भन्ने कुरासम्म आजसम्म हामीले हेऱ्यौँ। अब यसमा चाहिँ हामीले टेलविन्डहरू सेटअप गरेको छौँ अहिलेसम्म र एउटा कम्पोनेन्टहरू बनाएको छौँ। यो सिङ्गल HTML मात्रै लोड हुन्छ, बाँकी सबै जाभा स्क्रिप्टहरूबाट हामीले रेन्डर गर्ने काम गर्छौँ। अब यसमा चाहिँ अर्को एउटा कन्सेप्ट हुन्छ, एउटा भर्चुअल डम भन्ने कन्सेप्ट हुन्छ। त्यो भर्चुअल डमले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो कम्पोनेन्टहरू अथवा केही डेटाहरू चेन्ज गर्नुपर्ने छ भने चाहिँ हामीले रियाक्टको युज गरेर हामीले चेन्ज गर्न सक्छौँ। अब हामीले कुनै पनि एउटा वेबसाइटमा जाँदाखेरि हामीहरूले ध्यान दिनुपर्ने कुरा के हुन्छ त भन्दाखेरि टप न्यापमा चाहिँ हामीहरूले लोडिङ अथवा बफरिङ भएको देख्न सक्छौँ, हैन। इच क्लिक गर्दाखेरि हामीहरूले लोडिङ बफरिङ भएको देख्छौँ। प्रत्येकचोटि त्यो HTML डेटाहरू डाउनलोड हुन्छ। सो त्यो कारणले गर्दा कुनै पनि एउटा पेज लोड हुनलाई स्लो हुन्छ अनि त्यसपछि युएक्सको प्रोस्पेक्टिभमा चाहिँ त्यसलाई राम्रो मानिँदैन। सो that हामीले के युज गर्छौँ त भन्दाखेरि सिङ्गल पेज एप्लिकेसन। अब सिङ्गल पेज एप्लिकेसनमा के के हुन्छ त भन्दाखेरि लोड्स वान सिङ्गल पेज, होइन, एउटा सिङ्गल पेज लोड गर्छ। त्यसपछि content update dynamically using JavaScript. हामीले कुनै पनि एउटा जाभा स्क्रिप्टको कम्पोनेन्टलाई चेन्ज गर्न मिल्छ, भेरिएबलहरू बनाउन मिल्छ। त्यो भएको कारणले गर्दा यसमा चाहिँ सिङ्गल पेज एप्लिकेसन युज हुन्छ। अनि हाम्रो पुरै पेज सुरुबाट लोड हुनु पर्दैन, होइन। अनि त्यसले गर्दा के हुन्छ त भन्दाखेरि हामीहरूले फेसबुकमा पनि स्क्रोल गर्दै तल जाँदाखेरि हामीहरूले देख्न सक्छौँ डेटाहरू लोड भइराखेको हुन्छ। त्यसले गर्दाखेरि फास्ट पनि हुन्छ, रेस्पोन्सिभ पनि हुन्छ, होइन। अनि अहिलेको मोडर्न जाभा स्क्रिप्टहरू सबैमा चाहिँ के युज हुन्छ, यो सिङ्गल पेज एप्लिकेसन भन्ने युज भएको हुन्छ। अब त्यसपछि अर्को भनेको हाम्रो नेक्स्ट स्लाइडमा चाहिँ अब यो किन यो के के छ त यसको फिचर भन्दाखेरि सिङ्गल पेज एप्लिकेसनले पेज लोड गर्दैन, तर पहिला पहिलाकोले पेज लोड हुन्थ्यो। स्पिड के हुन्छ त भन्दाखेरि त्यसले गर्दाखेरि फास्टर हुन्छ, स्मुथ हुन्छ, होइन, एप्लिकेसनहरू चलाएको जस्तो हुन्छ। अनि रियाक्ट भ्यू एङ्गुलरहरूमा युज हुन्छ। एसइओको लागि पनि हामीले एक्स्ट्रा सेटअप गर्नुपर्छ। तर ट्रेडिसनलमा चाहिँ पेज रिलोड हुने भयो, जसले गर्दाखेरि स्लो हुन्छ। अनि त्यसपछि हामीहरूले ट्याब टु ट्याब जम्प गर्नु पऱ्यो भने चाहिँ पेज रिलोड भइरहेको छ। अनि HTML, PHP, वर्डप्रेसहरू चाहिँ यसको इक्जाम्पलहरू हो। अनि एसइओ गर्नलाई चाहिँ सजिलो हुन्छ। त्यसपछि अब रियाक्टले चाहिँ कसरी हेल्प गर्छ भनेर भन्दाखेरि यसमा चाहिँ एउटा भर्चुअल डम भन्ने एउटा कन्सेप्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ अब कुनै पनि डेटाहरू अपडेट गर्नु पऱ्यो भने चाहिँ छिटो हुन्छ। अनि हामीहरूले जुन कम्पोनेन्टमा हामीहरूले चेन्ज गर्नुपर्ने हो त्यो कम्पोनेन्ट मात्रै चेन्ज गरेर रिरेन्डर गर्न मिल्छ भर्चुअल डमले गर्दा, होइन। अनि त्यसपछि React Router handles page URLs without reload, page reload हुँदैन, होइन। त्यसले गर्दाखेरि क्लिन कम्पोनेन्ट हुन्छ। अनि त्यसपछि हामीहरूले टेलविन्ड अरू एपिआईहरूमा चाहिँ राम्ररी युज गर्न मिल्छ। त्यसपछि रियाक्टको एसपिएको आर्किटेक्चर कस्तो हुन्छ त भन्दाखेरि एउटा index.html हुन्छ। जसरी हामीहरूले यहाँनिर हेर्न सक्छौँ एउटा HTML हुन्छ, index.html हुन्छ, होइन। यो index.html मा हामीहरूले यो JS यसरी र CSS यसरी हामीले लोड गर्छौँ। अब यो JS मा चाहिँ के हुन्छ त भन्दाखेरि अब app.jsx ले चाहिँ सबै कन्ट्रोल गर्छ एप्लिकेसनलाई। यहाँबाट मेन JS मा जान्छ। मेन JS मा चाहिँ हामीहरूले के गरिदिन्छौँ त भन्दाखेरि यो ब्राउजर राउटर भनेर राखिदिएको छौँ। यो राखिसकेपछि हामीले एप्समा गएर राउट्सहरू राख्न मिल्छ, राउटरहरू राख्न मिल्छ, जसले गर्दाखेरि नेभिगेसन गर्न सजिलो हुन्छ। अनि त्यसपछि छ हाम्रो यो युज गर्दाखेरि के के बेनिफिट छ भन्दाखेरि फास्ट पेज ट्रान्जेक्सन हुन्छ, पेज लाइक नेटिभ एप जस्तै हुन्छ, अनि लेस ब्यान्डविथ, एपिआईहरू इन्टिग्रेट गर्न सजिलो हुन्छ। अब कुन कुन कम्पनीहरूले यो रियाक्टको सिङ्गल पेज एप्लिकेसनहरू युज भएको छ त भन्दाखेरि मेन भनेको फेसबुकले नै यो रियाक्टको पब्लिस गरेको कारणले गर्दा Facebook, Instagram, Shopify, Twitter, Netflix यिनीहरू सबैले युज गरेको छ, हैन। अब हामीहरूले बेस्ट प्र्याक्टिस चाहिँ के छ त भन्दाखेरि हामीले रियाक्टमा लिङ्क भन्ने युज गर्नुपर्छ, जुन चाहिँ एचटिएमएलको एङ्कर ट्याग भन्ने हुन्छ, यसलाई सकेसम्म युज गर्नु हुँदैन। अनि त्यसपछि keep routes and pages organize in folder भनेर भनेको छ, एउटै फोल्डरमा राख्नुपर्छ। अनि त्यसपछि लेजी लोडिङ भन्ने र इगर लोडिङ भन्ने दुईवटा कन्सेप्ट हुन्छ। लेजी लोडिङ भनेको कुनै एउटा पेज लोड भइसकेपछि डेटाहरू चाहिँ लोड गर्ने, एपिआई कल गर्ने, जुन जुन एपिआई कल भइसकेको छ त्यसको डेटाहरू देखाउने, त्यस्तोलाई भन्छ लेजी लोडिङ। इगर लोडिङ भनेको एउटा कन्सेप्ट हो जसमा चाहिँ सुरुमै लोड गर्छ कुनै पनि डेटा, अनि तपाईँले त्यो डेटा कल गर्नु पऱ्यो भने चाहिँ त्यसले एपिआईको डेटाहरू ल्याएर राखिदिन्छ। अनि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अर्को 404 पेज राख्नु पऱ्यो। अनि त्यसपछि हामीहरूले प्राइभेट राउट लजिक भन्ने हुन्छ, अथेन्टिकेसन यताउताको पार्ट छ भने चाहिँ हामीले त्यो राउटलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, त्यसको सपोर्ट दिएको हुन्छ। अनि त्यसपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि डिबग टुलहरूको युज गर्नुपर्ने हुन्छ। त्यो डिबग टुलहरू कसरी युज गर्ने भन्ने कुरो चाहिँ हामी पछि हेर्दै जानेछौँ।